एभ्रिवान, सो अब म घर जान आँटेको। दिदीको बिहे छ नि त, हप्ता दिनको छुट्टी लिएको छु। आज कति 21 गते, आजदेखि लिएर 28 गतेसम्म छुट्टी लिएको छु। यति दिन त म कहिले पनि छुट्टी लिँदैन। बिर्तामोड बस्दा पनि म त 5 दिन मात्रै छुट्टी लिन्थेँ, हप्ता दिन लिएको थिइनँ। यसपालि हप्ता दिन लिएको छु। सो कतिको रमाइलो हुन्छ। सो म रेडी भइहालेँ, लुगा सुगा लगाइसकेँ, मेकअप अलिअलि गरिहालेँ। कपाल त म प्रायः बाँध्दिनँ, तर गाडीमा धेरै उठ्छ कि कपाल सबै कचाङ कुचुङ हुन्छ, त्यही भएर आज बाँधिहालेको, न त म त कपाल बाँध्दिनँ। झन् कपाल यो सानो बनाइदेखि काटेदेखि झन् के बाँधिनु, कपालै बाँधिनु, तर आज बाँध्छु। यो मेरो साथीले ल्याइदिएको लबर हो, कुमबाट ल्याइदिएको छ हिजो। इयरिङ पनि उसकै दिएको, कस्तो राम्रो क्युट इयरिङ छ क्या तपाईँहरू हेर्नु। यहाँ राधा कृष्ण छ क्या, यो भनेको नि राधा कृष्ण छ, कति राम्रो इयरिङ छ भगवान्को। यो कुम्भको हो, अहिले कुम्भ लागिरहेछ नि, त्यही कुम्भ मेलाको हो। मेरो साथीले हिजो ल्याइदिनु भयो। यस्तो इयरिङ लगाउने बानी छैन कि, लगाएपछि कति भारी, धेरै वेट हुन्छ नि त यो इयरिङहरूको। म लगाउनु सकिरहेको हुँदैन, बानी छैन नि त ठुलो ठुलो इयरिङ लगाउने। आज बेहेन्जी बनेको, बेहेन्जी। छाता पनि यो साथीले ल्याइदिएको, यो पनि मेरो बहिनीले ल्याइदिएको पनि यो त्यो छ क्या माला, तर त्यो म लगाउँदिनँ। मैले घडी पनि निकालेको थिएँ लगाउनलाई, मैले घडी कहाँ राखेँ? होस्, घडी कहाँ राखेँ मैले? घडी पनि लगाउनु पर्ने छु। ए यहाँ रहेछ घडी पनि लगाइहाल्ने। मेरो फोन पनि चार्ज छैन, टिकटक पनि बनाउनु पर्ने छ। म कति कति बजी खेर पुग्छु थाहा छैन मलाई पनि। सो म रेडी भइहालेँ। अब राम्री हुनु पऱ्यो नि, राम्री हेर्नको लागि म राम्री नै छैन नि त। कति धेरै डार्क सर्कल छ मेरो यहाँ, ढिलो सुतेर। आज पनि ढिलो सुतेँ, आजकल जहिले ढिलो सुत्छु, धेरै नाइट ड्युटी हुन्छ। कपालको मैले के गरी बाँधेको छ्या, यस्तै हो, सानो सानो कपाल छ नि, बाँधिँदैन सबै। कस्तो देखिरहेको छु म? सानो, म राम्रै देखिरहेको छुइनँ। बाहिर निस्किने बित्तिकै गाडी पाइहाल्यो, लाहाको गाडी छ। के भन्छ यसलाई, सार्वजनिक भइदियो के भन्छ थाहा छैन मलाई के गाडी भन्छ। तर धन्न गाडी पाइहाल्यो, शीघ्र नै पाइहाल्यो। 1 घन्टामा पुगिहाल्छ होला, मजाले 1 घन्टामा पुगिहाल्छ होला। पुगिसक्यो गाइस। बसमा हेर्नु सबै कपाल निस्किसक्यो मेरो बाँधेको। म बेरियरमा छु, बेरियरमा गाडीदेखि ओर्लिसकेँ। अनि त्यसपछि मैले अहिले के के किनेँ, यहाँ फलफुलको दोकानमा खरबुजा अनि अङ्गुर किनेर अब घरतिर लाग्ने, अब कसले त लगिदिनु पऱ्यो नि। यो त आमा बुवाको लागि भयो, यो त फलफुलहरू अनि हजुरआमाको लागि। अब फुच्चेको लागि पनि भतिजको लागि पनि किन्नु पऱ्यो। अब त्यो चोकमै किन्छ, आफ्नै चोकमा किन्छ, तल चोकमै गएर किन्छु, अहिले किन्दिनँ। खै त हौ सफारी बोलाएर जाँदैन त, म सफारीमा बसिरहेको छु, कसलाई चाहिँ मान्छेलाई वेट गर्दैछु। मेरो घर जाने बाटो त्यहाँ सफारी कति उफ्रिरहेको छ, मलाई यहाँ एलर्जी भइसक्यो, धेरै धेरै उफ्रिन्छ। हाम्रो घर जाने नहर कटेपछि मेरो घर आउँछ। जिउ चिलाउनु थाल्यो, धेरै उफ्रियो भने त्यस्तै हुन्छ, मलाई एलर्जी हुन्छ। अब आइपुग्यौँ, मेरो घर नजिकै छ, धेरै टाढा छैन। यहाँ घरमा को को हुनुहुन्छ? ओहो, त्यहाँ गाडी लागिरहेछ, घरदेखि गाडी लागिरहेछ होला, गर्दै बेहुलातर्फबाट गाडी आएको होला। आइपुग्यौँ, यहीँ हो, यहीँ रोकिदिनु, यहीँ रोकिदिनु, यहीँ हो मेरो घर। ल घर म घर आइपुगेँ। थाहा छ के भयो? अहिले ब्याग राखेको अनि उता लु के अरे खरबुजा ल्याइदियो अरे, अङ्गुर ल्याइदियो अरे। यस्तो हेर्छु त खै त खरबुजा त। हाम्रो हातको जमाना बच्चा हो गयो त। यहाँ न सब सफारी बेला पनि गइसक्यो, सफारीमा झरेको कि भुइँमा झरेको। मैले प्लास्टिकको मुख बाँधेको थिएन क्या, दुइटै अङ्गुर त्यो दुइटै सँगै थियो। कहाँ गयो गयो गयो। अब अङ्गुर मात्रै खान्छु, छैन अब छोडिदिएँ, बेकार किन जस्तो भयो। आमा पनि बनाएको थिएँ त्यही नै। हेलो, सो अब म जाँदैछु बिहे घर। यता मेरो साथीले भन्दैछ यता अगाडिबाट नजाने, यता मान्छेहरू छ, त्यही भएर हामी बारीबाट जाँदैछौँ। बारीबाट यहाँ जाँदैछु। मलाई भोक लागिरहेछ, अब खानु पर्यो नि। घर देखको घरको मिठो मिठो खानेकुराहरू के के हुन्छ, तरुवा गरुवा के के छ। यहाँ हेर्नु मेरो साथ, यहाँ हेर्नु कति धेरै भन्टा छ। भन्टा के भन्छ, बैगन भन्छ कि भन्टा भन्छ, के भन्छ। यहाँ पछाडि पछाडि जाँदैछौँ साथीको, यहाँ बारीबाट जाँदैछौँ। यसलाई साथी भनौँ कि दिदी भनौँ? दिदी हो मेरो, एक महिनाको मभन्दा जेठी छ नि त। यहाँ हाम्रो भाउजू खाना पकाउँदै हुनुहुन्छ। यहाँ हाम्रो अर्को भाउजू, यहाँ मेरो दिदी हो, दिदी यो 2 महिनाको जेठी वाली दिदी हो मेरो, 2 महिनाको। यहाँ हेर्नु न, यहाँ हेर्नु बेहुली, यहाँ हेर्नु। हेलो, सो यहाँ हेर्नु हाम्रो कान्छी नानीलाई, यहाँ मेरो दिदी हो, यो मेरो रञ्जना दिदी। खोइ कान्छी, यता हेर्नु न कान्छी, यता कति क्युट छ है।
यता यता बुनु यता ऊ यता यता।
कति 6 महिना भएको छ मेरो नानी कान्छीलाई, 6 महिना भएको छ। छोरी हो छोरी, के नाम हो छोरीको? नामै बिर्सिरहेको छु।
सुदीक्षा।
सुदीक्षा हो, सुदीक्षा।
सुदीक्षा।
कति क्युट छ है सुदीक्षा। यहाँ छ हाम्रो अर्को मेरो छोरी, मेरो अर्को छोरी यहाँ छ आकृति हिरोनी। यस्तो हिरोनी छ कि साडी लगाउनु के भन्नु, मलाई सिकाइदिन्छ यसले साडी लगाउन, मेकअप गर्नलाई। यहाँ अर्को छोरी छ मेरो, यहाँ छोरी नै छोरी छ। यो भनेको युनिका छोरी हो मेरो, युनिका छोरी। यहाँ छ मेरो छोरा, आइज यहाँ छोरा। यहाँ छ अर्को छोरा, अर्को छोरा मेरो यहाँ छ उदेश दतखोरा। अर्को छोरा मेरो यहाँ छ, यो हो दिव्यांश। म त नामै बिर्सिहाल्छु सबैको, धेरै दिनपछि आउँछु नि त, त्यो भएर नामै बिर्सिहाल्छु सबैको। अब म अर्को देखाउँछु, अर्को भाउजूलाई देखाउँछु। अर्को भाउजू हाम्रो आँगन बढाएर राख्नु भएको छ। अब बिहे घर जाने बोलाउनु भएको थियो, खोइ अर्को भाउजूहरू कहाँ हुनुहुन्छ, उता मेकअप गर्दै हुनुहुन्छ होला। यहाँ छ मेरो भाउजू, आँगन बढारिराख्नु भएको छ। अर्को छोरी मेरो यहाँ छ, मेरो छोरी नै छोरी छ, कति धेरै छोरी छ मेरो। यहाँ छ छोरी मेरो अर्को। अघि सब यो फुच्चा फुच्चीहरू सबै साडी लगाइरहेको थियो अघि। अघि नै म खाजासाजा खाएर बेहुलीसँग टिकटक बनाइवरी म आइसकेको थिएँ घर। मैले ठुलो मम्मीको घरमा छु, यो मेरो ठुलो मम्मीको हो। मेरो दुईवटा ठुलो मम्मी छ, ठुलो बुवा ठुलो मम्मी छ। यो बिचको घर चाहिँ मेरो अर्को ठुलो बुवाको हो। अनि हामी फेरि जान लागेको बिहे घर। जाऊँ भाउजू, यहाँ हेर्नु हाम्रो भाउजू कति क्युट छ है। एउटा आँगन बढाइरहेको छ, अर्को भाउजू यहाँ छ। हामी गएको अब बिहे घरमा, घर दिएको घरमा सघाइदिनलाई। खानासाना पाकिसक्यो होला नि त, अघि नै पकाएर आउनुभएको थियो। युट्युब च्यानल छ हाम्रो, युट्युब च्यानल हो। यहाँ हेर्नु म कस्तो देखिरहेको छु। यो मेरो फुल लुगा तपाईँहरूलाई थाहा थिएन। मलाई त सलै सम्झिँदैन, कसरी लिनु। जाउँ न भाउजू, जाउँ। ल ल यहाँ गाना गाउँदैछ, गाना गाउँदैछ। उता खुवाइरहेछ उता टेन्टमा। म जाँदिनँ त्यहाँ, मलाई लाज लागिरहेछ भिडियो बनाउनलाई।
घघरी मैले त्यहाँ लेली गेली खिदब त ई घघरी कन किना छौ कोनो परसू से बाल पिन्हे या दोसर दिना पिन्हे।
र बेहुली बसिराख्नु भएको छ, कान्छी नानी। भक हम ल जाइ छी, हमे ल जाबै, भक हमे ल जाइ छी। च गे च। अब गएको, अब बेहुली जान्छ सबैको खुट्टा ढोक्नलाई, आशीर्वाद लिनलाई। यहाँ जाँदैछ मेरो मनिषा दिदी। म चाहिँ उहाँको पछाडि पछाडि, मलाई पनि जान भनेको छ, म त जाँदैन, म पछाडि पछाडि भिडियो बनाउँछु मात्रै। सो अब यहाँ बेहुली खुट्टा ढोक्दैछ सबैजनाको। हाम्रोमा यो रीति रिवाज हो नि त, सबैको को को ठुलो ठुलो हुन्छ, सबैलाई ढोक्नुहुन्छ। अनि उताबाट चाहिँ आशीर्वाद र पैसा दिनुहुन्छ, 1000 500को नोट दिनुहुन्छ। यहाँ हेर्नु, सबै 1000 500को नोट आइरहेछ दिदीको। म चाहिँ भिडियो बनाइरहेको छु, मलाई पनि उहाँ जान भन्नुभएको थियो पछाडि पछाडि दिदीको। म त अगाडि गएर भिडियो बनाइरहेको थिएँ। घरदेखिहरू थियो नि त्यहाँ, मेरोमा भिडियो बनाइरहेको थियो अगाडिबाट। ठाउँ नै थिएन त्यहाँ, त्यति धेरै मान्छे, मजाले भिडियो बनाउनु पाएको छैन। पछाडि पछाडि कहाँ कहाँ कसरी कसरी रेकर्ड गरेको छु भिडियो। हेर्नु सबैलाई। सो अब म यो फोटोसोटो बेहुलीसँग फेरि खिचेर भिडियो बनाएर अब जाँदैछु। म र आरती चौक जाँदैछौँ।
मुखमा पानी लाग्यो।
अब पहिला त चौक जाने बित्तिकै चटपटे खान्थ्यौँ, यताउता खान्थ्यौँ, तर आज त के खानु, अघि नै के के खायौँ घरदेखिको, अब फेरि मासु भात खानुपर्ने नि, के खाइन्छ र त्यो यताउता। नेपाली भौजाइ हो मेरो। अहिले सबै भाउजूहरू सबै काममा लाग्नु भएको छ। यता पनि भात बाली भाउजू छ। सबै बाजा भाउजूहरू सर्भ गर्दैछु। नन्दहरू चाहिँ खाने काम हो के नन्दहरू। बा, हमरा कति भात दिए देलकै। यहाँ हेर्नु, मलाई कति धेरै मान्छे छ।
तरकारी।
उता दाल भात जानुभयो। भाउजूहरू सबै यहाँ बसिराख्नु, खाइराख्नु भएको छ। म अघि खाइसकेँ। अनि भाउजूहरूलाई खुवाइरहेको छु म चाहिँ। उहाँहरूलाई के के चाहिरहेको छ दिइरहेको छु।